अन्त यहाँ
आज चाहिँ सागा दावा, आज औँसीदेखि चाहिँ सागा दावा न्युने पनि बस्ने हो। अनि हामीले आजदेखि माछा मासु केही नखाने हो। बार्नेले, बार्नु सक्नेले 15 दिन बार्ने, सक्नेले। मैले चाहिँ यहाँ मानेमा भिडियो गरिदिएको।
भाइ यता यो युङ्ने बस्ने ठिम रिम नियम रीतिरिवाज कमल भिक्षुणीले राखेको हो। कमल भिक्षुणीलाई चाहिँ महारोग लाग्यो। यो काश्मीरको लिखा सिङफेल भन्ने ठाउँमा गुम्बाबाट निकालेर बिचरा टाढो यसै मर्ने उसै मर्ने म यो महारोगले भनेर ऊ लिखा सिङफेल भन्ने ठाउँमा गएर बसेर यो चेङ्रेसीको मणिमोलम गरेर 11-12 बजीभन्दा यता खाना नखाने, दिनमा एक छाक खाना खाएर साधारण आसनमा बसेर यो फापा चेङ्रेसी अवलोकितेश्वरको ध्यान गरेर बस्दा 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 यो फापा चेङ्रेसी अवलोकितेश्वरले कमल भिक्षुणीलाई दर्शन दिएर डाक्टर केही दबाई गर्नु परेन, त्यो महारोग पहिला जस्तो शरीर थियो त्यस्तै राम्रो भएर यो कमल भिक्षुणीले राखेको युङ्ने व्रत बस्ने यो फापा चेङ्रेसीको मणिमोलम पाठ सङ्ग्रहभन्दा ठुलो केही पनि छैन। आजदेखि युङ्ने व्रत बस्ने सुरु भयो। मैले यो युङ्ने व्रतमा मणिमोलम पाठ सङ्ग्रहको किताब धनबहादुर मोक्तान लामा बेतानेकोलाई मैले आज यो युङ्नेको मणिमोलम पाठ सङ्ग्रहको किताब मैले वितरण गर्यो। यो छ्याना दोर्जेको पनि एउटा किताब मैले धनबहादुर मोक्तानलाई वितरण गर्यो। यो भगवान बुद्धको जन्मेकोदेखि लिएर उसको चक्रवाहको फोटो पनि मैले एउटा धनबहादुर मोक्तान लामालाई वितरण गर्यो। यो पनि 3 बुक मैले वितरण गर्यो धनबहादुर मोक्तानलाई। विश्वमा सबैले शान्ति पाओस्, अशान्ति नआओस् यो देशमा। यो महारोग कोरोना हैजा देशन भन्ने कुरा हाम्रो ताँबा कोशीले बगाएर सात समुद्र प्रशान्त सागर हिन्दू सागर महाहिन्दू सागरमा पुर्याओस् यो महारोग भन्ने कुरा भगवान बुद्ध फापा चेङ्रेसी छोइगु लुङ्गु टुल्गु सोम तिरिरत्न विश्वमा यो हैजा, देशन रूढी केही पनि नआओस्, सबैले शान्ति पाओस्, शान्ति होस् है। बुद्ध भगवान
विश्व बुद्ध धर्मले शान्ति गरोस्।
शान्ति गरोस्।